कार्यक्रमका साथमा
सँगै अघि।
Everest Bank, consistent, strong and dependable.
NIC Asia, bank पनि साथी पनि।
NIC Asia.
Lakshmi Bank, सबल, आधुनिक, उत्तरदायी।
Citizens Bank International Limited, your partner for progress. Century Bank Limited, सरल ब्याङ्किङ सबैका लागि।
मेघा ब्याङ्क लिमिटेड, हलोदेखि हाइड्रोसम्म।
नेपाली जनताको bank, Janata bank.
Janata bank.
Kamana Sewa Vikas bank limited.
Nepal life, किनकि जीवन अमूल्य छ।
Prime Life Insurance Company Limited, सुरक्षित भविष्य।
Lumbini General Insurance Company Limited, insuring risks for prosperity.
नमस्कार, कार्यक्रममा यहाँहरूलाई स्वागत छ। आश्विन शुक्ल प्रतिपदाका दिन घर घरमा जमरा राखेसँगै हिन्दू नेपालीहरूको महान चाड बडा दशैं सबैको घर आँगनमा भित्रिसकेको छ। राम्रो लगाउने, मिठो खाने र आफन्तसँग भेटघाट गर्ने पर्वको रूपमा समेत लिइने दशैं सुरु भएसँगै आम सर्वसाधारणहरू आवश्यक सामग्रीहरूको जोहो गर्नतिर लागेका छन्। त्यस्तै विभिन्न पेसा, व्यवसाय र अध्ययनका लागि घर बाहिर रहेकाहरू पनि आफ्नो परिवारसँग दशैं मनाउन घर फर्कन थालिसकेका छन्। हामी अर्थको अर्थ परिवार पनि नेपाल सरकार, उद्यमी, व्यवसायी, अर्थशास्त्री लगायत आम दर्शक महानुभावहरूलाई दशैंको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। आजको कार्यक्रममा हामी सहस्राब्दी विकास लक्ष्य प्राप्तिमा जोड, एनआरएनको विज्ञ सम्मेलन सम्पन्न, सनराइज ब्याङ्क स्थापनाको 12औं वर्षमा लगायत साताका थप आर्थिक गतिविधिहरू लिएर उपस्थित भएका छौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ।
एनआरएनए पहिलो विश्व विज्ञ सम्मेलन सम्पन्न भएको छ। गैर आवासीय नेपाली संघको आयोजनामा काठमाडौँमा 2 दिनसम्म चलेको सम्मेलनमा कृषि उत्पादन र ऊर्जामा निर्भरता, सुरक्षित खाद्य पदार्थ, वातावरणीय प्रदूषण न्यूनीकरण, व्यवस्थित सहरको विकास, पूर्वाधार विकास लगायतका विषयमा विज्ञहरूबीच छलफल भएको थियो। सम्मेलनले नेपाल सरकारको समृद्धिको सपनालाई सहयोग पुर्याउने विश्वास लिएको छ।
रिफर्मको एउटा चरणमा छौँ हामी। मुलुकको एउटा भर्खरै हामी चाहिँ एउटा स्टेबल कन्स्टिट्युसन अनि त्यसपछि स्टेबल गभर्मेन्ट, दुई तिहाईको गभर्मेन्ट भन्छौँ, त्यसपछि प्रदेश सरकार। यहाँ अब यस्तो अवस्थामा अब हामीसँग चाहिँ अब ल्याक भएका धेरै अब व्यापार घाटा छ, त्यसमा चाहिँ हाम्रो प्रडक्सनहरूलाई चाहिँ बढाउन सकिन्छ कि भने कृषि सम्बन्धी सेमिनारहरू भइरहेछन्। अनि त्यसपछि अब इकोनोमीमा अब बाहिरबाट चाहिँ इन्भेस्टमेन्ट फन्डहरूलाई चाहिँ कलेक्टिभ रूपमा कसरी ल्याउने ती पोलिसीहरू, अब त्यो, अनि त्यसपछि अब इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा कस्ता देशहरूले चाहिँ कस्ता चाहिँ एक्सपिरियन्सहरू गरे र त्यो चाहिँ हाम्रो चाहिँ कन्डिसनमा चाहिँ के चाहिँ हुनसक्छ। त्यही भएर हामी प्यारलली के गरेका छौँ भने बाहिरबाट आएका एक्सपर्टिजहरू पनि र यहीँ भएका एक्सपर्टिजहरूसँगको एउटा चाहिँ जोइन्ट पेपर प्रेजेन्टेसन छ। त्यसले गर्दाखेरि मुलुकको हामीसँग ल्याक भएको चिजहरूलाई टेवा पुर्याउनलाई यो हाम्रै दिमाग, हाम्रै सम्पत्ति, विदेश बसेका हाम्रै प्रपर्टीहरूलाई चाहिँ यहाँ ल्याएर इन्टिग्रेट गराउनु यो चाहिँ सबभन्दा ठुलो महत्त्वपूर्ण भूमिका हुने यही नै हो।
सम्मेलनमा 160 भन्दा बढी कार्यपत्र प्रस्तुत गरिएको थियो भने 400 भन्दा बढीको सहभागिता रहेको थियो। 19वटा छलफल सत्रमा 80 जना विज्ञले टिप्पणी गरेका थिए। टिप्पणीकर्ता मध्ये 10 जना विदेशी विज्ञ रहेको संघले जनाएको छ। छलफलको निष्कर्ष श्वेतपत्रको रूपमा सरकारलाई बुझाइने एनआरएनएले बताएको छ।
हामीले हरेक 19वटै सत्रको मा के के भयो त्यसको कारण हामी चाहिँ एनालाइसिस गर्छौँ। भोलि बिहान हाम्रो कमिटी र जो जो विज्ञहरू चाहिँ इन्भल्भ हुनुहुन्छ र हामीले भोलि दिउँसोसम्म चाहिँ हरेक 19वटै सेसनबाट दिने चाहिँ सन्देश हामीले चाहिँ हामी सार्वजनिक गर्छौँ र हामीले केही समय राखेर आएको हरेक सत्रको चाहिँ डिटेल रिपोर्ट चाहिँ एउटा श्वेतपत्रको रूपमा हामीले जारी गरेर सरकार र सम्बन्धित निकायमा हामी चाहिँ पेस गर्नेछौँ। र पहिला जस्तो गैर आवासीय नेपाली सङ्घको डिक्लेरेसन नगरिकन वास्तवमै हामीले एनालाइसिस पहिला गर्छौँ र भोलि सार्वजनिक गर्छौँ।
आगामी वर्षदेखि हरेक 2-2 वर्षमा सम्मेलन आयोजना गर्ने संघको योजना रहेको छ, जसले देश बाहिर रहेका नेपालीहरूले सिकेका ज्ञान र सिपलाई नेपालमा भित्र्याउन मद्दत गर्ने विश्वास लिएको छ।
नेपाल सरकारका कुन कुन नीतिमा हामीले परिवर्तन गर्न सक्यो भने बाहिर सिकेको ज्ञान, सिप, अनुभवलाई चाहिँ ल्याउन सकिन्छ भने हामीले एउटा त्यसमा चाहिँ केन्द्रित हुन खोजिराखेका छौँ। अर्को हामी बाहिर बस्ने दक्ष विज्ञ जनशक्ति कति छौँ गैर आवासीय नेपालीसँग, त्यसको पनि हामीले पहिचान गर्नुपर्ने भएको हुनाले यसको मुख्य उद्देश्य खास गरेर बाहिर भएको साथीहरूको पहिचान गर्ने हामी कुन कुन क्षेत्रमा कस्तो विज्ञता प्राप्त गरेर गैर आवासीय नेपालीहरू छौँ र नेपालभित्र कुन कुन क्षेत्रमा हाम्रो ज्ञान अथवा नीतिमा चाहिँ ग्याप्सहरू छन्, त्यो आइडेन्टिफाई गर्ने र हामी कसरी सहयोग गर्न सकिन्छ त्यो ग्यापलाई फुलफिल गर्नको लागि, त्यसको लागि चाहिँ यो सम्मेलन मेन गरेर पहिलोचोटि भयो भने त्यसमा हामी केन्द्रित रहेको छ।
विदेशमा बसेको हामी नन रेजिडेन्ट नेपालीहरूले जानेको ज्ञान, सिप, अनुभव नेपालमा हुने हाम्रो कन्टेम्पोरेरी साथीहरू, कलिगहरूमा हामीले सेयर गर्न सक्ने भयो। त्यसले अलरेडी नै अब वेस्टर्न वर्ल्डहरू त के छन्, डेभलप कन्ट्रीहरू त के छन् भने यो एजुकेसन रिसर्चको कुरामा अत्यन्तै अगाडि छन्, हाइली अपडेटेड छन् भनौँ, एक किसिमले स्ट्यान्डर्ड नै त्यहीँबाट आइरहेको छ। र त्यो इन्फर्मेसन त हामीले त्यहीँ बसेर day to day experience गरिरहेछौँ, सिकिरहेछौँ, जानिरहेछौँ होइन। त्यहाँको त्यो इन्फर्मेसन चाहिँ अब नेपालमा लिएर आएर सेयर गर्न सक्ने हो भने नेपाल अलरेडी अपडेटेड हुन्छ।
विभिन्न सेक्टर्सहरूमा जुन नेपालबाट बाहिर गएको जुन हाम्रो एक्सपर्टिजहरू हुनुहुन्छ प्लस नेपालमै भएको सम्बन्धित क्षेत्रको एक्सपर्टिजहरूको बिचको कम्बिनेसन हामीले बनाउन खोजेका छौँ, जसले गर्दाखेरि चाहिँ नेपालबाट बाहिर बस्ने जुन साथीहरू हुनुहुन्छ, एक्सपर्टिजहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो कुराहरू सेयर गर्नुहुन्छ ताकि यो चाहिँ यहाँको नेपालमा भइरहनु भएको एक्सपर्टिजहरूको बिचमा कम्युनिकेसन होस्, एउटा ब्रिजको रूपमा काम गरोस्, नम्बर वान। नम्बर टू चाहिँ के छ भनेदेखि अहिलेसम्म एनआरएन भन्ने बित्तिकै हामीले अलिकति फाइनेन्सतिर अलिकति पैसाहरू बढी भएको एनआरएन भन्ने कुरा हाम्रो बढी फोकस छ मान्छेमा, एउटा त्यो खालको कन्सेप्ट छ। तर यस चाहिँ के हो भनेदेखि नलेज बेस्ड इकोनोमी चाहिँ हामीले गर्न खोजेको।
गत शुक्रबार संघको विधान संशोधनका लागि विधानसभा पनि आयोजना गरिएको थियो। हाल 2 वर्ष कार्यकाललाई 3 वर्ष बनाउने र केही पदाधिकारीहरू थप गर्ने गरी पेश गरिएको विधान संशोधन प्रस्तावमा पदाधिकारी थप गर्ने विषयमा सकारात्मक सुझाव प्राप्त भए पनि कार्यकाल भने 2 वर्ष नै रहने निर्णय भएको छ।
संशोधन भन्नाले यो प्रस्तावित मात्रै हुन्छ र यो साधारण सभाले नै पास गर्नुपर्छ। केही विषयहरू उठेका थिए, जस्तै वरिष्ठ उपाध्यक्ष बनाउने भन्ने कुरा, त्यसलाई हलले पास गरेको छैन। अनि केही कुराहरू उठेको थियो, वर्ष 2 वर्षले पुगेन कि बढाउने भन्ने कुरा उठेको थियो, त्यो पनि हलले पास गरेन। र त्यस्तै हामीले विषयगत उपाध्यक्षहरूलाई पहिल्यै छुट्याउने कि एजिएमभन्दा पहिला भन्ने कुरा प्रस्तावित भएको थियो, त्यसलाई होइन, पहिला छुट्याउनु हुँदैन, जब कमिटी आइसकेपछि त्यो विषयहरूलाई छुट्याएर कार्य अगाडि बढाउनुपर्छ भन्ने किसिमको निर्णय भएको छ। संशोधन यिनी मेन विषयहरू यिनै हुन्।
युवा तथा दोस्रो पिँढी, युथ एन्ड सेकेन्ड जेनेरेसन भन्छौँ हामीले, बाहिर विदेशमा मेनली चाहिँ विदेशी नागरिकता लिएका बच्चाहरू अथवा चाहिँ नेपालीहरूले विदेशमा बिहा गरेपछि त्यसरी जन्मेका क्रस बच्चाहरू, तिनीहरूलाई समेट्न अहिले हामीलाई धेरै ठुलो च्यालेन्ज छ। त्यो च्यालेन्जले गर्दाखेरि यो दोस्रो जेनेरेसनलाई क्याप्चर गर्ने गरेर त्यस खालको युवा भाइस प्रेसिडेन्ट पनि चाहिन्छ भन्ने एउटा सकारात्मक सुझाव आएको छ। त्यो सुझावलाई हामी चाहिँ अगाडि एकोमोडेट गरेर लैजाँदैछौँ। त्यो बाहेक अब कर्मचारीहरूलाई चाहिँ यहाँको स्टाफहरूलाई हामीले चाहिँ नियमावली यी सबै कुराहरू चाहिँ हाम्रो आइसिसीले अथवा पूर्ण कमिटीले गर्नुपर्ने थियो। अब यो चाहिँ पूर्ण त्यति ठुलो मतलब पूर्ण कमिटीको बैठक चाहिँ बसाउन हामीलाई 3 महिना लाग्छ। त्यस कारणले पनि यो हाम्रो IS भन्ने छ, एक्जिक्युटिभ बडी छ, त्यो एक्जिक्युटिभ बडीले मात्रै उहाँहरूको निर्णय लियोस् भन्ने सुझाव आएको छ, त्यो पनि पास भएको छ।
यसअघि एनआरएनए पहिलो विश्व विज्ञ सम्मेलनको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको थियो।
बिजनेस राउन्डअप लगायत थप सामग्रीहरू अझै बाँकी नै छन्, हामी सँगै रहनुहोला।
स्वाभिमान नेपाली हुनुमा, पौरख नेपाली माटोमा, गौरव आफ्नै मातृभूमिमा। मेरो स्वाभिमान, मेरो पौरख र मेरो गौरव केवल राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक।
आशा छ केही गर्ने, जीवनमा खुसी भर्ने, सपना छ थरी थरीको, विपनामा पुरा हुने भो। हरेक सपनाको समाधान हाम्रो साथी एउटै नाम।
Himalayan bank limited, जीवनको हरेक खुसीमा तपाईँको साथी।
Hey love, you got your dreams in your eyes, but your hopes need a helping hand. Hey love, it's easy to walk in this world if you walk together. Na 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 da da.
Now get rupees 100 cashback on every 3 Nabil issued Visa card transactions.
जीवनका पल पलमा हरेक धड्कनमा बसेको छ एनसीसी मेरो ब्याङ्क।
सपना साकार बनाउनेछ, खुसीको विश्वास दिलाउनेछ, आखिर यही त हो मेरो ब्याङ्क, एनसीसी मेरो ब्याङ्क।
सबैको मन मनमा बसेको ब्याङ्क मेरो bank, NCC bank, your business bank.
अर्थले जीवनमा धेरै महत्त्व राख्छ। दुःखले आर्जन गरेको पैसाको सुरक्षित सदुपयोग त गर्नै पर्छ। मेरो बचत तथा लगानीको उच्चतम प्रतिफल दिन्छ कुमारी ब्याङ्कले। अब तपाईले कुमारी ब्याङ्कमा आवश्यकता अनुकूलको बचत खाता खोली सर्वाधिक 7% ब्याजको साथमा आकर्षक सेवा तथा सुविधाहरू प्राप्त गर्नुहुनेछ। मेरो लागि सदैव सुरक्षित र भरपर्दो ब्याङ्क कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, Garima Bikas Bank. Access to all.
क्रिकेटमा रन बनाउनु जस्तै बचाउनु पनि जितको आधार हो। त्यसरी नै मेरो खेल सँगसँगै मेरो बचत मेरो समृद्ध भविष्यको आधार हो। मैले समृद्धिको यात्रा सुरु गरेको छु ग्लोबल आइएमई ब्याङ्कसँग, जसले दिन्छ मलाई मेरो बचतमा उच्चतम प्रतिफलका साथ सम्पूर्ण ब्याङ्किङ सुविधाहरू। बचत नै समृद्धिको आधार हो। बचत गरौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
फाइदै फाइदा क्या काइदा, सनराइज ब्याङ्कको स्वास्थ्य योजना, खातावालालाई स्वास्थ्यको बिमा, दुर्घटना हुँदा स्वास्थ्यको बिमा, अस्पतालमा भर्ना हुँदाको स्वास्थ्य बिमा, एकपल्ट बुझ्नै पर्यो नि, सनराइज ब्याङ्कमा जानै पर्यो नि, सनराइज ब्याङ्कमा जानै पर्यो नि, सनराइज ब्याङ्कको स्वास्थ्य योजना।
सनराइज ब्याङ्क, हामी सँगसँगै।
सन् 2018 को 9 महिनामा 7,72,798 जना विदेशी पर्यटकले नेपाल भ्रमण गरेका छन्। यो संख्या गत वर्षको सोही अवधिको भन्दा 20% बढी हो। त्यस्तै विश्व ब्याङ्कले अर्थ र ऊर्जा क्षेत्र सुधारका लागि नेपाललाई करिब 23 अर्ब रुपैयाँ सहायता दिने भएको छ। थप सामग्री सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप।
सहस्राब्दी विकास लक्ष्य हासिलका लागि केन्द्र, प्रदेश र स्थानीय तहको आवधिक योजना, मध्यकालीन खर्च संरचना र वार्षिक विकासका लागि एउटै नीति सम्बन्धी पोखरामा प्रदेश स्तरीय कार्यशाला सम्पन्न भएको छ। राष्ट्रिय योजना आयोग र गण्डकी प्रदेश सरकारको आयोजनामा भएको कार्यक्रममा आयोग सचिव लक्ष्मण अर्यालले अब बन्ने योजना पूर्ण योजना बन्ने बताउनुभयो।
अहिले 14औं योजनाको अन्तिम वर्ष हामी कार्यान्वयनमा छौँ। 2 वर्ष हामीले कार्यान्वयन गरिसकेका छौँ। हामी करिब करिब 14वटा योजना ल्याउँदाखेरि 10औं योजना पछाडि चाहिँ लामो राजनीतिक सङ्क्रमणको कारणले सधैँ हामीले 3 वर्षीय योजनाहरू लिएर आएका थियौँ र अहिलेसम्म चाहिँ हाम्रो विकासको दीर्घकालीन सोच पनि नभएको हुनाले अब बन्ने योजना चाहिँ पूर्ण योजना बन्नेछ, सम्पूर्णमा कार्यान्वयन गर्ने योजना बनाउनु पर्नेछ र योजना बनाउँदाखेरि 7 + 753 छुट्टा छुट्टै होइन, 1 + 760 बन्ने गरी चाहिँ योजना बनाउनु पर्नेछ। ती योजनाहरू चाहिँ सम्पूर्णतामा कार्यान्वयन गर्ने, नतिजालाई सुनिश्चित गर्ने अनि कार्यान्वयनलाई चाहिँ सुनिश्चित गर्ने, त्यसको गुणस्तरलाई पनि सुनिश्चित गर्ने, आम नागरिकको जीवनस्तरमा परिवर्तन ल्याउने गरी चाहिँ आवधिक योजनाहरू तयार गर्नुपर्नेछ।
Nabil bank limited Pokhara premier लिगको banking partner भएको छ। नबिल ब्याङ्क र क्विन्स इभेन्ट म्यानेजमेन्ट बीच आज भएको सम्झौता अनुसार ब्याङ्क पोखरा प्रिमियर लिगको ब्याङ्किङ पार्टनर भएको हो। उक्त सम्झौता पत्रमा नबिल ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत अनिल शाह र क्विन्स इभेन्टका प्रबन्ध निर्देशक छुम्बी लामाबीच हस्ताक्षर भएको छ। आगामी कार्तिक 9 गतेदेखि 20 गतेसम्म पोखरामा हुने पोखरा प्रिमियर लिग सबैभन्दा बढी नगद पुरस्कार भएको 2020 लिग चरणको खेल हो, जसमा 6 समूह रहनेछन्।
क्रिकेटलाई चाहिँ साँच्ची नै अगाडि बढाउने हो भनेदेखि क्रिकेटको स्पोर्ट्स एउटा गेम मात्रै होइन, for the nation also, for unity of the nation also we feel is very good. अब त्यसमा पनि पिपिएल भन्ने चाहिँ हामीले यस्तो लिगहरू आइरहेको छ।
फर्स्ट माइक्रोफाइनान्स लघुवित्त वित्तीय संस्था लिमिटेडको नवौं वार्षिक साधारण सभाले नगद लाभांश दिने प्रस्तावलाई पारित गरेको छ। कम्पनीले कुल चुक्ता पुँजीको 12.63% नगद लाभांश दिने भएको हो। कम्पनीको हाल चुक्ता पुँजी 68 करोड 43 लाख रुपियाँ रहेको छ।
नेपाल राष्ट्र ब्याङ्कले 2075 असार मसान्तसम्म होलसेल गर्ने लघुवित्त वित्तीय संस्थाहरूलाई 60 करोड पुँजी पुर्याउन निर्देशन गरेको थियो। त्यो अनुसार हामीले क्यापिटल प्लान राष्ट्र ब्याङ्कमा पेश गऱ्यौँ र निर्देशित समय अर्थात् 75 असार मसान्तसम्म हामीले 68 करोड क्यापिटल पुर्याएका छौँ, जुन पर्याप्त छ। र यो एडिक्वेसीको हिसाबले झन्डै 19% हामीले गरेका छौँ, जबकि लघुवित्तलाई 8% क्यापिटल पुगे पनि हुन्छ, न्यूनतम तोकेको त्यो हो र हामीले 19% पुगेका छौँ। यसले गर्दाखेरि हामी पुँजीको हिसाबले हामी पर्याप्त पुँजी कोष स्थापना गर्न सकेका छौँ।
फर्स्ट माइक्रोफाइनान्सले आर्थिक वर्ष 2074-75 सम्ममा 147 साझेदार लघुवित्त संस्थाहरू मार्फत 9 अर्ब 72 करोड 80 लाख रुपियाँ थोक लघु कर्जा प्रवाह गरेको छ। कम्पनी हाल 46 जिल्लाका 1,19,143 विपन्न ऋणीसम्म पुग्न सफल भएको छ। कम्पनीले आगामी 3 वर्षसम्म 50 जिल्लाका 1,69,000 विपन्न ऋणीलाई कर्जा उपलब्ध गराउने लक्ष्य लिएको छ।
हामी जसरी थोक लघु वित्तीय कारोबार गर्छौँ, यसपछि ग्रामीण क्षेत्रमा गएर लघुवित्तको समूहहरू गरिब जनताहरूमा विपन्न वर्गमा विशेष गरेर समूह बनाएर लगानी गर्नुपर्ने लघुवित्त वित्तीय संस्थाहरू र यो फिङ्गोहरू जुन लघुवित्तमा परिणत हुँदैछन् अहिले फिङ्गोहरू र विपन्न वर्ग कर्जामा केही कारोबार गर्ने अलि छनौटमा रहेका सहकारीहरू मार्फत हामीले कर्जा वितरण गर्छौँ। हामीले लिने पनि मुख्य स्रोत कर्जाको स्रोत चाहिँ क ख ग ब्याङ्क वित्तीय संस्थाहरूबाट विपन्न वर्गमा लगानी गर्नुपर्ने कर्जाको होलसेल लिने र यो रिटेल गर्ने अन्य संस्थाहरूलाई हामीले दिने हो। त्यसले गर्दा हाम्रो उद्देश्य नै विपन्न वर्गमा कर्जा लगानी गर्न सहजीकरण गर्ने हो। कर्जा वितरण गर्नुको अतिरिक्त हामीले ती संस्थाहरू हाम्रो जुन उहाँहरू एउटा साझेदार संस्था बन्नुभएको छ, उहाँहरूको क्षमता अभिवृद्धिमा सहयोग गर्छौँ तालिम सेमिनारको माध्यमबाट।
फर्स्ट माइक्रोफाइनान्स लघुवित्त वित्तीय संस्थाले चालु आर्थिक वर्षभित्रमा 175 साझेदार संस्थाहरू मार्फत थप जिल्लाहरूमा सेवा विस्तार गरी लघु कर्जाको पहुँच विस्तार गर्ने जनाएको छ। सहरदेखि गाउँसम्म सबैतिर यतिबेला दशैंको रौनक छाएको छ। रातो टीका र जमराको पर्वको रूपमा लिने दशैंमा आफन्त भेटघाटसँगै खानपानको पनि उत्तिकै महत्त्व रहने गरेको छ। त्यसमा पनि मासु त दशैंको पर्यायवाची नै हो। गाउँ घरमा त अझ घर घरमै खसी काट्ने प्रचलन नै छ। यसले गर्दा अन्य समयको तुलनामा यो बेला खसी बोकाको व्यापार बढ्ने गर्छ। दशैंकै लागि भनेर सरकारी निकायदेखि निजी व्यापारीहरूले मुलुकका विभिन्न जिल्लादेखि छिमेकी मुलुकबाट समेत खसी बोका काठमाडौँ भित्र्याएका छन्।
गाडीमा बसमा खसी ल्याउन दिँदैन भनेको छ। अब गाउँघरमा दुईवटा चारवटा 8 10वटा एकजनाले पालेको हुन्छ, त्यो खसी नआयो भने त अब बजार महँगीमा जान्छ।
त्यो सबै बसमा जेमा ल्याउँछ सबैले अब बेच्नुपर्ने, दुई चारवटा पाल्नेले त ट्रक लिएर त सक्दैन नि त। अब त्यो बसमा ल्याउन दियो भने त अब सबैले सुविधा पाउँछ, त्यस्तो भए पनि हुन दिन्छ। यसपालि हामीले बसमा खसीहरू धेरै रोकेको सुनेछौँ। अनि खसी त मिठो त अब यहीँको ओखलढुङ्गाको, सुर्खेतको, यो गाउँ गाउँकै खसी मिठो हुन्छ। इन्डियन खसीमा अलिक धेरै बोसो पनि हुन्छ।
सामान्य अवस्थामा भन्दा दशैंका बेला 50% बढी मासु खपत हुने गरेको जानकारहरू बताउँदछन्। खाद्य संस्थानले पनि प्रत्येक वर्ष दशैंका लागि नेपालका विभिन्न जिल्लाहरूबाट खसी बोका च्याङ्राहरू ल्याई सुपथ मूल्यमा बिक्री गर्ने गर्छ। सोही अनुसार संस्थानले यो वर्ष पनि 2000 खसी बोका तथा च्याङ्रा काठमाडौँ ल्याई सुपथ मूल्यमा बिक्री गरिरहेको छ।
सङ्ख्या घटेको त हाम्रो पोहोरको प्रगति हेरेर हामीले लक्ष्य निर्धारण गरेका हौँ। यहाँ एकैचोटि धेरै सङ्ख्यामा पनि हामीले व्यवस्थापनदेखि लिएर हरेक किसिमको हाम्रो चुनौती छ। हाम्रो जनशक्तिको हिसाब सबै गरेर घटिहालेको त होइन। पोहोर साल 2500 राखेर 1600-1700 आयो। यसपालि हामीले 2000 राखेर 2000 ल्याउने। बजार मूल्यभन्दा हाम्रो मूल्य सस्तै हुन्छ।
मुलुकको आन्तरिक उत्पादन कमजोर हुँदा अन्य सामग्रीहरू जस्तै दशैंमा खपत हुने मासुका लागि छिमेकीकै भर पर्नु परेको छ। दशैंमा मासुका लागि आवश्यक कुल मागको 80% चौपाया भारत र चीनबाट आयात हुने गरेको छ भने बाँकी 20% मात्र आन्तरिक उत्पादनले धान्ने गरेको छ।
हामीसँग सनराइज ब्याङ्क 12औं वर्षमा प्रवेश सम्बन्धी सामग्री अझै बाँकी नै छ, त्यसअघि पुनः छोटो commercial break. Sunrise bank limited गत सातादेखि स्थापनाको 11औं वर्ष पूरा गरी 12औं वर्षमा प्रवेश गरेको छ। यो अवधिमा ब्याङ्कले 74 अर्ब रुपैयाँ निक्षेप सङ्कलन गरी 65 अर्ब रुपैयाँभन्दा बढी कर्जा लगानी गरेको छ। त्यस्तै ग्राहक सङ्ख्या पनि 4,50,000 नाघेको छ। एक सामग्री।
विक्रम सम्वत 2064 साल असोज 25 गतेदेखि मुलुकको 23औं वाणिज्य ब्याङ्कको रूपमा कारोबार सुरु गरेको सनराइज ब्याङ्क लिमिटेड सेवा सञ्चालनको 12औं वर्षमा प्रवेश गरेको छ। वार्षिक उत्सवको यस अवसरमा ब्याङ्कले नेपाल सरकार, नेपाल राष्ट्र ब्याङ्क, लगानीकर्ता, ग्राहक लगायत सबैप्रति आभार प्रकट गरेको छ।
हाम्रो सेयर होल्डर, हाम्रो माथि विश्वास गर्ने डिपोजिटरहरू र हाम्रा ग्राहकहरू वर्गहरूलाई धन्यवाद दिन चाहन्छौँ। उसको साथै अब नियामक निकाय नेपाल राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय लगायत सबै सरकारी निकायहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ सबैले सहयोग गरेकोमा। अनि हामी राष्ट्र ब्याङ्कको जो निर्देशन र पोलिसी अनुसार नै काम गरेका छौँ, त्यसमा कुनै किसिमको गफलत या लापरवाही गरेका छैनौँ।
स्थापना कालमा ब्याङ्कको 2 अर्ब रुपियाँ अधिकृत पुँजी र 70 करोड रुपियाँ चुक्ता पुँजी रहेको थियो। सुरुवाती समयमा ब्याङ्कले मुख्य कार्यालय काठमाडौँको गैरीधारा लगायत अन्य केही सीमित स्थानबाट मात्र आफ्नो सेवा दिने गरेको थियो। तर हाल हिमाल, पहाड र तराईका सुगमदेखि अति दुर्गम क्षेत्रसम्म आफ्नो उपस्थिति देखाइसकेको छ। केही समय अघि मात्र जुम्ला र सिराहाको मिर्चैयामा शाखा विस्तार गरेसँगै ब्याङ्कको कुल शाखा सञ्जाल 97 पुगेको छ। त्यस्तै 107वटा एटिएम काउन्टर, 4वटा एक्सटेन्सन काउन्टरका साथै 24वटा शाखा रहित ब्याङ्किङ सेवा सञ्चालनमा ल्याइसकेको छ।
सनराइज ब्याङ्कले पनि आफ्नो एउटा रिच भनौँ पहुँचलाई चाहिँ विस्तार गरेर हामी अगाडि बढ्नैपर्छ। अब राष्ट्र ब्याङ्कले जहिले पनि भन्ने हिसाबले गर्दाखेरि सहरी केन्द्रित हुनु भएन भन्ने अभियसली ट्रु, किनभने सहरमा अलिक बढ्तै कम्पिटिसन भयो, मान्छेहरू they are already well aware. देशमा जुन किसिमको वित्तीय यो सङ्गठनहरूको संस्थाहरूको अलिक बढ्तै चाहिँ विकासहरू भएको छ, त्यसमा चाहिँ मलाई सबभन्दा बढ्ता खुसी लागेको र राष्ट्र ब्याङ्कको क्यापेसिटी पनि त्यही अनुसार बढेर गएको छन्। राष्ट्र ब्याङ्कको नियमन र सुपरभिजनको जुन अहिलेको एउटा मेन फोकस छ, त्यो फोकस चाहिँ सायद नभइदिएको हो भने कमर्सियल ब्याङ्कहरू अथवा डेभलपमेन्ट ब्याङ्कहरू यो किसिमको हिसाबले माथि आउन सक्ने अवस्था थिएन।
हाम्रो 97 वटा ब्रान्च हुन्छ र त्यसपछि एक महिनाभित्रमा चाहिँ नि हामीले अर्को 5वटा ब्रान्च खोल्दैछौँ। यो चाहिँ मैले तपाईँसँग कुरा गर्नु पर्दाखेरि अहिले छिटो खोल्ने ब्रान्चहरूको कुरा गरेको हो र त्यो गर्दाखेरि हाम्रो 102वटा ब्रान्च यो एक महिनाभित्र नै हुन्छ। र त्यसपछिको त फेरि हाम्रो आफ्नो बिजनेस प्लान अनुसार फेरि हामी ब्रान्चको आफ्नो नेटवर्क्सहरू बढाउँदै जान्छौँ। अब ब्रान्चेसको कुरामा हामीले स्थानीय निकायमा नेपाल राष्ट्र ब्याङ्कको निर्देशन अनुसार सनराइज ब्याङ्कले 17वटा स्थानीय निकायमा गाउँपालिकामा ब्रान्च खोल्नुपर्ने थियो। त्यो हामीले 17वटा प्लस एउटा रामेछापको प्रीति गरेर अझ 18वटामा हामीले टाइमभित्र नै खोलेर त्यो सबै सञ्चालनमा पनि ल्याइसक्यौँ।
यो बीचमा नेपाल राष्ट्र ब्याङ्कको निर्देशन अनुसार चुक्ता पुँजी 8 अर्ब रुपियाँ पुर्याइसकेको छ। निक्षेप 74 अर्ब रुपियाँ सङ्कलन गर्नुका साथै 65 अर्ब रुपियाँ भन्दा बढी कर्जा लगानी गरेको छ। ब्याङ्किङ सेवासँगै आर्थिक तथा सामाजिक रूपान्तरणलाई ब्याङ्कले विशेष प्राथमिकतामा राखेको छ। सोही कारण कृषि, ऊर्जा, पर्यटन लगायतका क्षेत्रमा प्रशस्तै लगानी गरेको छ। आगामी दिनमा पनि लगानीलाई बढाउँदै लैजाने योजना ब्याङ्कको छ।
ब्याङ्क राम्रै चलिरहेछ। हाम्रो कन्टिन्युअस 11 वर्षमा उतार चढाव धेरै केही छैन। आफ्नो एउटा स्टेबल प्रगति गरेका छौँ। हरेक सालमा कुनै किसिमले त्यो भएको छैन, राम्रै चलिरहेछ ब्याङ्कले भन्नुपर्छ। नेपाल राष्ट्र ब्याङ्कले जो पनि गाइडलाइन दिन्छ बहुत सोचेर सम्झेर नै दिन्छ र हामीले पनि त्यसलाई अक्षरशः पालना गर्ने प्रयास गर्छौँ र अहिलेसम्म गरेका पनि छौँ।
ब्याङ्कको अहिलेको पोजिसन हेर्दाखेरि हाम्रो टोटल डिपोजिट 74 बिलियनभन्दा बढी छ। त्यस्तै गरेर लोन हाम्रो 65 बिलियनभन्दा बढी भएको छ र हाम्रो यो जुन डिपोजिट र लोन रिस्क एसेट्सको पोर्टफोलियोको मिक्सहरू पनि एकदम राम्रो छ। ग्राहकहरूको कुरा गर्नुपर्दाखेरि हाम्रो 4,50,000 भन्दा बढी ग्राहकहरू भइसकेको छ।
त्यस्तै ब्याङ्किङ क्षेत्रमा उपलब्ध सूचना प्रविधिहरूलाई समय सापेक्ष उपयोग गर्दै आफ्ना ग्राहकहरूलाई Sunrise Visa debit card, credit card, अन्तर्राष्ट्रिय डलर कार्डका साथै इन्टरनेट ब्याङ्किङ, मोबाइल ब्याङ्किङ सेवा पनि दिँदै आएको छ। सूर्योदय रेमिट्यान्स मार्फत सरल र सहज विप्रेषण सेवा पनि यस ब्याङ्कमा उपलब्ध छ। भविष्यमा ब्याङ्किङ क्षेत्रमा भित्रिएका नयाँ नयाँ प्रविधिहरूलाई आत्मसात गर्दै आफ्ना ग्राहकहरूलाई सहज र सुविधाजनक सेवा प्रदान गर्न ब्याङ्क प्रतिबद्ध छ।
आफ्नो कस्टमर्सहरूको हाम्रो रिच पुर्याउनु पर्छ। त त्यो रिच पुर्याउनको निम्ति ब्रान्च मात्रै खोलेर हुँदैन। यो विभिन्न किसिमको हाम्रो भेहिकल्सहरू भनौँ न, यो वेज आउटहरूबाट पनि हामीले चाहिँ नि कस्टमर्सहरूलाई सर्भिस दिने र यो सर्भिस बढाउँदै लग्ने, यसलाई अझ स्ट्रेन्थेन गर्ने। अब सर्भिसको कुरामा पनि जति सर्भिस अझ अझ हामीले राम्रो गर्दै लग्ने, त्यो हाम्रो इमिडिएट फोकस प्लानमा पनि आइराखेको छ। फिनाकल कोर ब्याङ्किङ सिस्टम भन्ने छ, इन्फोसिस लिमिटेड अफ इन्डियाले डेभलप गरेको हो। सो यो सिबिएस, यो कोर ब्याङ्किङ सिस्टमले गर्दाखेरि पनि हामीलाई एकदम नयाँ नयाँ प्रडक्ट्स एन्ड सर्भिसेसहरू जस्तो अटोमेसनको निम्ति, डिजिटलाइजेसनको निम्ति र फास्ट प्रोसेसिङ, अनलाइन प्रोसेसको निम्ति पनि धेरै हेल्प गरेको छ।
हामी सँगसँगै भन्ने मूल नाराका साथ अगाडि बढिरहेको सनराइज ब्याङ्कले ग्राहक लक्षित विभिन्न कार्यक्रमहरू ल्याइरहेको छ। सोही अन्तर्गत पछिल्लो समय ल्याइएको उपचार स्वास्थ्य बीमा योजना ग्राहक माझ निकै लोकप्रिय बनेको छ।
हामीले मार्केटमा जहिले पनि एउटा युनिक प्रडक्ट्स एन्ड सर्भिसेसहरू इन्ट्रोड्युस गर्ने हिसाबले कसरी भएकै अकाउन्ट होल्डर्सहरूलाई पनि उनीहरूको डिपोजिटमा कस्टमाइज गरेर के अफर गर्न सक्छौँ भन्ने हिसाबले सोच्दाखेरि यो युनिक प्रडक्ट हामीले सनराइज ब्याङ्कको उपचार स्वास्थ्य बिमा योजना भनेर इन्ट्रोड्युस गऱ्यौँ। अहिलेसम्म हामीले 100 जना चाहिँ नि क्लेम गर्ने हाम्रो अकाउन्ट होल्डर्सहरूलाई हामीले यसको क्लेम जुन उनीहरूको उपचार गर्दाखेरिको खर्चको क्लेम अनर गरिसकेका छौँ। यसमा प्रोसेस के हुन्छ भन्दाखेरि अब हामीले प्राइभेट हस्पिटल मोर देन 95सँग हामीले टाइअप गरेको छ। त्यो टाइअप गरेको हस्पिटलमा यसमा चाहिँ नि डबल बेनिफिट हुन्छ, किनभने त्यो हस्पिटलले पनि उनीहरूले प्रोभाइड गर्ने विभिन्न प्रडक्ट्स एन्ड सर्भिसेसमा 5 to 25%सम्मको डिस्काउन्ट दिन्छ एक त हाम्रो ग्राहकलाई, होइन। अब त्यसपछि फेरि उनीहरूको खर्चको पनि हामीले यहाँ उनीहरूको जति अकाउन्टमा ब्यालेन्स छ एक वर्षको एभरेज ब्यालेन्स हामीले निकालेर त्यसको 25% अथवा बढीमा 1 लाख गरेर त्यो जुन बिमाको उनीहरूको उपचारको बिलहरू हामीलाई सबमिट गर्छ त्यो प्रोसेस गरेर हामी शिखर इन्सुरेन्ससँग यसको निम्ति टाइअप गरेका छौँ। केही एक्स्ट्रा शुल्क तिर्नु पर्दैन।
यसका अतिरिक्त सामाजिक उत्तरदायित्व अन्तर्गत विभिन्न सेवाका कार्यक्रमहरू पनि सञ्चालन गर्दै आइरहेको छ। प्रत्येक वर्ष अनाथ, असहाय बालबालिका तथा वृद्ध वृद्धाहरूलाई विविध सामग्रीहरू वितरण गर्दै आएको छ भने मुलुकमा आइपर्ने विभिन्न प्राकृतिक प्रकोपमा पनि सक्दो सहयोग गर्दै आएको छ। त्यस्तै बदलिदो समय र परिस्थिति अनुसार ब्याङ्कले मर्चेन्ट ब्याङ्किङ सम्बन्धी कार्य गर्नका लागि सहायक कम्पनीको रूपमा सनराइज क्यापिटल लिमिटेड सञ्चालनमा ल्याएको छ।
मुलुकको प्रतिष्ठित उद्योगी तथा व्यवसायीहरूद्वारा प्रबन्धित ब्याङ्कको उच्च व्यवस्थापकीय क्षमताका कारण निजी क्षेत्रबाट सञ्चालित ब्याङ्कहरूमध्ये सनराइज ब्याङ्क सधैँ अग्रपंक्तिमा रहन सफल भएको छ। साथै आगामी दिनमा दक्ष र कुशल जनशक्तिको व्यवस्थापन गर्दै ब्याङ्किङ क्षेत्रमा आउने जटिलता एवं चुनौतीहरू नियन्त्रण गर्न ब्याङ्क प्रतिबद्ध रहेको छ।
सनराइज ब्याङ्कलाई यति सक्सेसफुल बनाइदिनको निम्ति सबभन्दा पहिला म हाम्रो ग्राहकहरू, हाम्रो 4,50,000 ग्राहकहरू हुनुहुन्छ, उहाँहरूप्रति धेरै आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर हाम्रो बोर्ड, सेयर होल्डर्सहरू, हाम्रो सम्पूर्ण स्टाफ टिम, नेपाल राष्ट्र ब्याङ्क र सम्पूर्ण नियामक निकायका व्यक्तित्व तथा संस्थाहरूलाई आभार व्यक्त गर्न चाहन्छु। र अपकमिङ हाम्रो फेस्टिभल्स शुभ विजया दशमी, दीपावली तथा छठ पर्वको शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द, यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक सामग्रीको लागि हाम्रो अफिसियल वेबसाइट www.अर्थकोअर्थ.com लगइन गर्न सक्नुहुनेछ। पुनः एकपल्ट विजया दशमीको शुभकामना व्यक्त गर्दै म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
यस कार्यक्रमका साथमा
सँगै अघि।
Everest Bank, consistent, strong and dependable.
NIC Asia, bank पनि साथी पनि।
NIC Asia.
Lakshmi Bank, सबल, आधुनिक, उत्तरदायी।
Citizens Bank International Limited, your partner for progress. Century Bank Limited, सरल ब्याङ्किङ सबैका लागि।
मेघा ब्याङ्क लिमिटेड, हलोदेखि हाइड्रोसम्म।
नेपाली जनताको bank, Janata bank.
Janata bank.
Kamana Sewa Vikas bank limited.
Nepal life, किनकि जीवन अमूल्य छ।
Prime life insurance company limited, सुरक्षित भविष्य।
Lumbini General Insurance Company Limited, insuring risks for prosperity.